प्रयोग
छ, नयाँ पनि छ। यो 19औं संस्करणमा हामीले केही फरक के राखेको छौँ भने योपालि हामीले प्रत्येक दिन बिहान वक्ताहरूलाई बोलाएर चाहिँ आर्थिक सवालदेखि लिएर विभिन्न किसिमको चाहिँ हाम्रो चाहिँ भनौँ न तपाईँको चाहिँ बहसहरू चाहिँ हामीले चाहिँ गर्ने गरेका छौँ बिहान चाहिँ हामीले।
बस।
त्यसपछि चाहिँ तपाईँको चाहिँ रमाइलो मेला त प्रत्येक वर्ष चाहिँ यो वर्ष पनि हामीले राखेकै छौँ र यसपल्ट चाहिँ अलिकति फरक भनेको चाहिँ।
यस भिडियोका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre bank सँगै।
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, LN Chowk, Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
सुदूरपश्चिम महोत्सवको 19औं संस्करण अबको केही दिन अर्थात् मङ्सिर 22 गतेबाट सुरु हुन गइरहेको छ र यो महोत्सव प्राङ्गणमा हामीले विभिन्न यहाँका गतिविधि के भइरहेछन्, तयारी कस्तो भइरहेको छ भन्ने बारेमा विभिन्न व्यक्तिहरूसँग प्रतिक्रिया लिइरहेका छौँ। अहिले तपाईँले फ्रेममा देखिरहनु भएको छ कैलाली उद्योग वाणिज्य सङ्घका सदस्य तथा यो महोत्सवका कृषि उपसमिति संयोजक शुभ ठाकुर हुनुहुन्छ। उहाँले यो महोत्सवलाई कसरी हेर्नु भएको छ, तयारी के छ, उहाँको जिम्मेवारी दिएका कामहरूमा के के गर्नुभयो, के के बाँकी छ भन्ने बारेमा सोध्छु। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
समग्रतामा यो महोत्सवको तयारी कसरी अगाडि बढिरहेको छ?
सर्वप्रथम यो महोत्सव हजुरको 19औं संस्करणमा हामी पुगिसकेका छौँ। यो 2063 सालदेखि हाम्रो यो महोत्सव सुरुवात भएको हो र हाल यो 2082 19औं संस्करण हो र अहिले हाम्रो झन्डै झन्डै हामी अन्तिम अवस्थामा छौँ। तपाईँ हेर्न सक्नुहुन्छ लगभग लगभग स्टलको कामदेखि लिएर रमाइलो मेलाको कामदेखि लिएर हजुरको कृषि प्रदर्शनीदेखि लिएर हाम्रो स्टेजदेखि लिएर हाम्रो हजुर सचिवालयदेखि लिएर सम्पूर्ण हामीले चाहिँ काम चाहिँ सकाइसकेको छौँ हजुर।
यसपटक जस्तो 18औं संस्करणसम्म आउँदै गर्दाखेरि असाध्यै भिड हुने र लुम्बिनी यताको देशकै सर्वाधिक हेरिने महोत्सवमा परिन्छ। यसपटक तपाईँहरूले नयाँ के गरिरहनु भएको छ प्रयोग?
छ, नयाँ पनि छ। यो 19औं संस्करणमा हामीले केही फरक के राखेको छौँ भने योपालि हामीले प्रत्येक दिन बिहान वक्ताहरूलाई बोलाएर चाहिँ आर्थिक सवालदेखि लिएर विभिन्न किसिमको चाहिँ हाम्रो चाहिँ भनौँ न तपाईँको चाहिँ बहसहरू चाहिँ हामीले चाहिँ गर्ने गरेका छौँ बिहान चाहिँ हामीले।
बस।
त्यसपछि चाहिँ तपाईँको चाहिँ रमाइलो मेला त प्रत्येक वर्ष चाहिँ यो वर्ष पनि हामीले राखेकै छौँ र यसपल्ट चाहिँ अलिकति फरक भनेको चाहिँ तपाईँको चाहिँ जलपरी भन्ने पनि हामीले चाहिँ रमाइलो मेलामा थपेका छौँ अहिले।
अब यो तपाईँको डिपार्टमेन्टका हिसाबले भन्ने हो भने कृषि उपसमितिको यहाँ संयोजक हुनुहुन्छ होइन। सुदूरपश्चिममा धेरै किसिमको चाहिँ कृषिका सम्भावनाहरू छन्, ती कुराहरू बजारको मार्केट पाएन भन्ने गुनासो आइरहेका हुन्छ। तपाईँले कसरी प्राथमिकतामा राखिरहनु भएको छ ती कुराहरूलाई?
यस्तो खास गरी भन्दाखेरि यो महोत्सव भनेको हामीले कृषिमा आधारित पनि हामीले महोत्सव भन्न मिल्छ। किनभने यहाँको किसानहरूलाई, सुदूरपश्चिमकै किसानहरूलाई चाहिँ हामीले उहाँहरूको उत्पादनलाई एउटा प्रदर्शन गर्ने एउटा प्लेटफर्म हामीले दिएका छौँ। त्यसमा चाहिँ यहाँको सुदूरपश्चिमभरिका किसानहरूले चाहिँ आफ्नो उत्पादनहरू, आफ्नो बालीहरूलाई यहाँ ल्याएर एउटा प्रदर्शन हामीले चाहिँ कृषि प्रदर्शन हामीले फ्रीमा स्टल हामी दिने गरेका छौँ। त्यो स्टलमा चाहिँ उहाँहरूले चाहिँ फ्रीमा प्रदर्शन गर्न पाउनुहुन्छ र उहाँहरूको चाहिँ जुन उत्पादन छ उहाँहरूले चाहिँ यो मेलामा चाहिँ यो महोत्सवमा चाहिँ आउने सम्पूर्ण व्यक्तिहरूले चाहिँ अवलोकन गर्ने मौका पाउँछन्।
त्यसपछि उहाँहरू कृषि चाहिँ स्टलहरूमा तपाईँले पैसा लिनु भएको छैन?
नै, कृषि चाहिँ निःशुल्क प्रदर्शनको लागि हामीले चाहिँ निःशुल्क व्यवस्था गरेका छौँ। प्रत्येक वर्ष चाहिँ यो वर्ष पनि निःशुल्क छ।
अब कतिवटा स्टलहरू छ यसपटक तपाईँहरूको ओभरअली सबै यो महोत्सवभित्र?
509वटा स्टल छ हाम्रो।
सबै बुकिङ भइसक्यो?
लगभग लगभग सबै बुकिङ भइसकेको छ हजुर।
कृषिको त्यो के के हुन् खास त्यो प्रदर्शनीमा के के कस्तो कस्तो खालको कहाँ कहाँबाट त्यो प्रदर्शनीमा आउँदै हुनुहुन्छ कृषकहरू?
होइन, हामीले यो सुदूरपश्चिमभरिका सम्पूर्ण किसानहरूलाई चाहिँ फोन मार्फत हुन्छ, अनि वडा मार्फत भयो, अनि कृषि ज्ञान केन्द्र भेटनरी मार्फत, मत्स्य विकास मार्फत हामी सबै ठाउँमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई पत्रचार हामीले गरिसकेका छौँ। यसमा चाहिँ तपाईँको चाहिँ धान बाली, गहुँ बालीदेखि लिएर मुला, तपाईँको फलफुल, तरकारीहरूदेखि लिएर अन्डा, माछा मासु सबै कुराको चाहिँ तपाईँको चाहिँ प्रदर्शन हुने गरेको छ।
तपाईँहरूले पुरस्कृत पनि गर्दै हुनुहुन्छ।
हजुर, हामीले चाहिँ प्रथम पुरस्कार, द्वितीय पुरस्कार र तृतीय पुरस्कार गरेर हामीले तिनवटा पुरस्कार त हामीले राखेकै छौँ। त्यो चाहिँ झन्डै झन्डै 15वटा विधामा हामीले त्यो पुरस्कार दिन्छौँ र सान्त्वना पुरस्कार पनि हामीले राखेको छौँ। र यसपालि हामीले चाहिँ फरक के राखेको छौँ भने झन्डै झन्डै जति किसानहरू यहाँ आउनुहुन्छ त्यो सम्पूर्ण किसानलाई खाली हात हामी कसैलाई पनि पठाउँदैनौँ। केही न केही उहाँहरूलाई चाहिँ हामीले चाहिँ सान्त्वना पुरस्कार दिने हामीले चाहिँ यसपालि चाहिँ प्रोत्साहन स्वरूप चाहिँ एउटा हजारी हामीले सम्पूर्ण किसान जो जो आउनुहुन्छ सम्पूर्ण किसानलाई चाहिँ एउटा एउटा हजारी चाहिँ हामीले चाहिँ दिने चाहिँ वातावरण बनाएको छौँ।
प्रोत्साहन स्वरूप।
यो अब खास गरी प्रदेशका 9वटै जिल्ला अथवाबाट किसानहरू सहभागिता जनाउने स्थिति छ कि के छ? कतिको किसानहरू आउँदै हुनुहुन्छ?
हामीले कृषि ज्ञान केन्द्रसँग चाहिँ हामीले समन्वय गर्दाखेरि उहाँहरूले चाहिँ सबै जिल्लाबाट चाहिँ आउनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ आश्वासन दिनुभएको छ।
अहिले फाइनल्ली भएको छैन को को पुग्ने भन्ने?
नै, अहिले चाहिँ फाइनल भएको छैन को को पुग्ने भनेर, भोलिसम्म त्यो फाइनल भइहाल्छ। आज शनिबार भएको हुनाले चाहिँ हामीले समन्वय गर्न पाएको छैनौँ कृषि ज्ञान केन्द्रसँग। फोन मार्फत चाहिँ कुरा भएको छ। उहाँ फोन मार्फत चाहिँ कुरा हुँदाखेरि सबै किसानहरू चाहिँ आउने चाहिँ इच्छुक नै हुनुहुन्छ भन्ने कुरा जानकारी पाएको छौँ।
कैला
कृषिको मात्रै कति हुने स्टलहरू?
कृषिको हजुरको 8वटा हामीले स्टल चाहिँ कृषिको लागि छुट्याएको छौँ।
अब यो तपाईँ पनि कार्य समितिमा निर्वाचित पनि हुनुभएको छ र निर्वाचित लगत्तैको यो महोत्सव पनि भइरहेछ। तपाईँ आज आफ्नै हिसाबले भन्ने हो भने पनि कतिको उत्साहित हुनुहुन्छ यो महोत्सवका लागि?
सर्वप्रथम त के थियो भनेपछि म पनि यो पहिलो तपाईँको चाहिँ कार्यकाल हो मेरो। म सदस्य यो कार्य समितिको म उद्योग वाणिज्यको सदस्य हो म। यो पक्कै पनि अब भनौँ न यो रमाइलो मेला भन्दा पनि हामीले चाहिँ यो सुदूरपश्चिम महोत्सवलाई नै एउटा यो धनगढीमा हामीले सुदूरपश्चिम महोत्सव भन्ने बित्तिकै धनगढीलाई चाहिँ हामीले एउटा चिनाउने मौका पाउँछौँ र यो पनि एउटा हाम्रो लागि चाहिँ गर्वको कुरा हो। र यो सुदूरपश्चिम महोत्सव हाम्रो जसै हामीले दसैँ तिहार हामीले मनाउँछौँ, त्यसै गरी यो प्रत्येक वर्ष चाहिँ मङ्सिर 22 गते नै मनाउने भएको हुनाले एउटा यो चाडपर्व नै भने चाहिँ यो चाहिँ हामीले चाहिँ बुझ्छौँ क्या। र त्यसले गर्दाखेरि पनि म यदि जोस उत्साहित नै छु, किनभने यो दसैँ तिहार छठ हामी मनाउँछौँ, त्यसै गरी मैले सुदूरपश्चिम पनि महोत्सव मैले मनाउने, त्यो पनि आफू कार्य समितिको सदस्य भएर चाहिँ मनाउने मौका पाएँ, त्यसलाई म एकदमै खुसी छु।
तपाईँ जसरी हिजोको दिनमा दर्शक बनेर आउनुहुन्थ्यो अथवा साथीहरूसँग समन्वय गरेर आउनुहुन्थ्यो, यसपालि जिम्मेवारीमा पनि हुनुहुन्छ, त्यसले चाहिँ कतिको चाहिँ जिम्मेवारी बोध महसुस हुँदो रहेछ?
होइन, हेर्नुहोस्, हामी यो टिमवर्क हो, हामी टिममा सबैजना मिलेर काम गरिरहेको छौँ। हाम्रो अध्यक्षज्यू, महासचिव, वरिष्ठ उपाध्यक्षज्यू, सबै उपाध्यक्षज्यूहरूदेखि कार्य समितिको सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू सबैजना हामीले मिलेर काम गरेका छौँ। अब पक्कै पनि कामको चाहिँ एउटा हाम्रो एक किसिमको चाहिँ बोझ त छ, तर त्यो चाहिँ एउटा टिमवर्क भएको हुनाले चाहिँ कुनै पनि समस्या आएको छैन। सबै हामीले चाहिँ समन्वय रूपमा चाहिँ समन्वय गरेर एकअर्कासँग समन्वय गरेर काम गरिरहेको छौँ। सबै कुरा भनौँ न फ्रुटफुल्ली हिसाबले चाहिँ हामीले अगाडि बढेको छौँ।
खास गरी तपाईँ निमन्त्रणा खास यो सहभागिताका लागि खास यहाँको समग्र क्षेत्रलाई कसरी अपिल गर्नुहुन्छ?
यो सुदूरपश्चिम महोत्सव भनेको हाम्रो मात्र होइन, तपाईँहरूको पनि हो। सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई सुदूरपश्चिम महोत्सव अवलोकन गरेर यसलाई सफल पारिदिनु हुन म सबैलाई निमन्त्रणा यसै मार्फत गर्दछु। धन्यवाद।